Vatsalya presents Aama Season 4. Title sponsor Vatsalya. निसन्तान सम्बन्धी सम्पूर्ण उपचार नेपालमै सम्भव छ। Vatsalya Natural IVF, Naxal, Narayanchaur, Kathmandu.
Powered by Sunaulo Parivar Nepal, implementing partner of Marie Stopes Nepal. तपाईँको जीवनको हरेक पाइलामा मेरी स्टोप्सको साथ।
आमा भाग्यविधाता, आमा नै ज्ञानको ज्योति। नमस्कार। सम्पूर्ण ममतामयी आमाहरूको जीवनगाथा कार्यक्रम आमामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म उषा खड्गी। यस कार्यक्रमको स्पोन्सर रहेको छ वात्सल्य। सिकाइ जिन्दगी हो। जिन्दगीका उपलब्धि हाम्रै अनुभव र सिकाइका परिणति हुन् र ती सबै सिकाइ र अनुभवकी सर्वश्रेष्ठ गुरु हुन् आमा। दाङ जिल्लाको घोराईमा जन्मेकी डाक्टर डिला सङ्ग्रौला आज जुन अवस्थामा आइपुगेकी छिन् त्यसको प्रेरणा र ऊर्जाकी प्रधान स्रोत उनकी ममतामयी आमा नै हुन्। कार्यक्रम आमाको आजको भाग डाक्टर डिला सङ्ग्रौला र उनकी प्राणप्रिय आमा बिद्यावती पन्तको जीवन सङ्घर्षमा केन्द्रित छ। उनी बिद्यावती पन्त प्युठान जिल्लामा जन्मेकी विद्यावतीको सानैदेखि अध्ययनमा रुचि थियो। उनी बाल्यकालदेखि नै ज्ञानी, आँटिली र निडर स्वभावकी थिइन्। उनका दाजु अनिरुद्ध बहिनीलाई पढाउनै पर्छ भन्ने सोचका थिए। फलस्वरूप छोरीहरूले बिरलै पढ्न पाउने समाजमा बिद्यावती दैनिकी स्कुल जान्थिन् र अध्ययन गर्थिन्।
मेरो ठुलो दाइ अनिरुद्ध शर्मा जो संसदसम्म पुग्नु भएको थियो, नेपाली काङ्ग्रेसको ठुलो नेता, विश्वेश्वर कोइरालासितको उहाँको साथी हुन्।
हजुर।
उस बेलाको बेलामा चाहिँ मलाई प्रधानमन्त्री बनाउँछु मेरो साइली बहिनीलाई भनेर मलाई उहाँले पढ्न सुरु गराउनु भएको। केही काम गर्न दिनुहुन्न थियो, केही घरमा सिन्को सार्न आमालाई पनि गाली गर्नुहुन्थ्यो सबैलाई, खबरदार यो बहिनी चाहिँ पढ्न दिनुपर्छ, यो पढ्ने लायकको छ भन्नुहुन्थ्यो।
हजुर। उनी प्युठानको रातामाटा स्थित मुक्ति हाई स्कुलमा पढ्थिन्। परिवारका सबैमा उनलाई पढाउने तीव्र इच्छा भएकाले विद्यावतीले घरको अन्य काममा उति साय दिनु परेन। उनको मुख्य काम पढाइ नै गर्नु थियो। बिद्यावती 10 वर्षकी हुँदा 4 कक्षामा पढ्दै थिइन्। एक दिन अतिरिक्त कक्षा अर्थात् होम ट्युसन पढ्न नजिकैको आफन्तको घरमा व्यवस्था गरिएको विद्यावतीले थाहा पाइन् र पढ्नका लागि उनी त्यतै गएकी थिइन्। उनी टाठी थिइन्। त्यहाँ ट्युसन क्लास नभई उनको विवाह गरिदिने प्रबन्ध मिलाइएको रहेछ। विद्यावतीले थाहा पाइन्। त्यसपछि उनी शौच गर्ने बहानामा घरबाट भागिन्।
केही गरी म तलमाथि भएँ भने अब यो कहाँ पर्छ, के गर्छ, कस्तामा दिन्छन्, अब आजकलका मान्छेको भर विश्वास हुन्न, एउटा बोल्छन् एउटा गर्छन्। त्यस कारणले चाहिँ अब यसलाई थाहा नदिउँ, म स्कुल गएको बेलामा यसलाई थाहा नदिउँ, स्कुलबाट आउँछ कपडा सपडा फेर्छ, नास्ता सास्ता गरियो भने यसलाई ट्युसन पढ्न भनेर हजुरले ट्युसन सुरु गरिरहनु भएको छ।
हजुर।
10-12 जना ट्युसन पनि पढ्थे उहाँको, अलिकति पर गाउँदेखि अलिक पर थियो। अनि पढ्न भनेर जाने भनेर कपडा सपडा फेरि नास्ता खान दिनुभयो। अनि दाइ उहाँ दाइले के भन्नुभयो भनेपछि, ए साइली बहिनी तिम्रो दाइ काठमाडौँ बस्नु भएको छ, काठमाडौँ मलाई फोन गर्नुभएको छ, बहिनीलाई इङ्ग्लिस र म्याथ अलिक कमजोरी छ, यसलाई ट्युसन पढाइदिनु,
हजुरको त्यो विवाहभन्दा अगाडिको कुरा हो होइन? हजुर।
बिहेभन्दा अगाडि यसलाई ट्युसन पढाइदिनु है भनेर उहाँले चाहिँ भनेपछि भन्नुभयो।
अगाडि
म खुसी भएँ, ट्युसन पढ्न पाउने भएँ भनेर दङ्ग परेँ। दङ्ग परेर चाहिँ दाइले आफ्नो फुपू घर दाइले लिएर मलाई लिएर जानुभयो। लिएर गएर साथीहरू तनाव थिए त्यहाँ 10-12 जना पढ्ने थियो।
त्यहाँ चाहिँ विवाहको तयारी भइरहेको थियो।
त्यहाँ चाहिँ अर्को घरमा त्यो विवाहको तयारी कहाँ थियो भने चाहिँ मेरो बुढाको सानीमा हुनुहुन्थ्यो, मेरी फुपूकी देउरानी कान्छी, उहाँको घरमा विवाहको तयारी भान्सामा भइराख्यो।
ए हजुर।
त्यसो गरेपछि ट्युसन पढिसक्यो, जुन सानीमा भन्नुहुन्थ्यो उहाँको छोरी कान्छी धैकले भन्ने थिइन्, उनलाई लिएर चाहिँ ल हाम्रो घर बस्ने, अलिक अँध्यारो भइसक्यो, राति भइसक्यो, अब किन जाने हो र, हाम्रो घर बसे हुन्छ आज भनिन् उनले। अनि साथी बहिनी भन्थे, उनको कोठामा गइयो। गएपछि उनको कोठामा गएर भर्खर दुई बहिनीले कुरा छलफल गरेर सुत्ने भनेर निन्द्रा अर्का घरमा निन्द्रा नलाग्ने, म त्यहाँ एकछिन भुर्लुक्क पल्टेको थिएँ। यसैले उठ त कपडा लाउन भन्दाखेरि कहाँबाट आयो त्यो विवेक र बुद्धि, केही उत्तर नदिएर मलाई पिसाब लाग्यो भने, ए धैँकले मलाई पिसाब लाग्यो भने, आउलो गजवार लगाएका छन्, साङ्लो लगाएका छन्, निस्किन्छे भनेर 10 भाइ छोराहरू भट्टका 3 भाइ गत्यारका वरिपरि पेटीमा छोप्नको लागि बसेका छन्, वरिपरि बसेका छन्।
ए
अनि त्यसो गर्दाखेरि अनि त्यहाँबाट चाहिँ मैले आफ्नो उपाय गरेर ढोका छिटो खोल, पिसाब यहाँ चुइसक्यो भने पिसाब लाग्थ्यो। त्यहाँ कोल थियो अलि पर, त्यहाँ गएर पिसाब फेर्न भनेर बस्ने। ए मलाई त दिशा लाग्यो, अहिले त नजिकै पऱ्यो छोप्छन् कि भनेर दिशा लाग्यो मलाई, मान्छेले हेरेर दिशा आन्न भने दिशा पनि लागेन, पिसाब पनि लागेन। अलि पर गएँ, केही नभएको खुर्र जोडसित भएभरिको धुलो मुलो थियो, माघको महिना। दगुरेर गएर घर गएँ। घर आमा चाहिँ बत्ती काटेर कन्यादान गर्न कसरी बोलाउलान् भनेर आमाले बत्ती काटेर बसिरहनु भएको थियो। त्यहाँबाट चाहिँ जङ्ग घर गएँ। घर गुद्रुक्क आमालाई चाहिँ गाली गरेँ ओरेँ, रुँदै चाहिँ दाजु काठमाडौँको हुनुहुन्थ्यो, एक जग पानी र एउटा कोपरा बोकेर दाजु कोठामा गएँ। काठै काठ ठुलो कोठा थियो, गएँ सुतेँ।
जोसँग विवाह हुने तय भएको थियो, खासमा उनी विद्यावतीका भिनाजु थिए। बिद्यावती 7 वर्षकी हुँदा उनकी दिदीको देहावसान भएसँगै भिनाजु वियोग र अत्यन्तै कष्ट भोगिरहेको स्थितिदेखि दाजुले उनलाई कान्छी बहिनीसँग बिहे गरिदिने वचन गरेका रहेछन्।
दिदी चाहिँ पाइलो फर्काउन गएको दिदी भुइँ माइत गएको प्युठानमा बित्नुभयो। मेरो श्रीमान आफ्नै घरमा दाङमा हुनुहुन्थ्यो। अनि त्यहाँबाट उहाँलाई छोडेर आउनुभयो फर्केर। त्यहाँ उहाँ चाहिँ साउने सङ्क्रान्तिको दिन माथि कोट लाग्ने औल लाग्छ भनेर कोट बरापाती भन्ने कोटमा थियो।
हजुर हजुर।
त्यहाँ चाहिँ दिदीलाई टाइफाइड भयो। अहिले टाइफाइडको औषधि नहुने, त्यो टाइफाइड भएको हुनाले टाइफाइडको औषधि चाहिँ हामीले त्यो जुन टाइफाइडको औषधि खुवाउने ठाउँमा अर्कै औषधि परेछ क्या, झन् कुफत पऱ्यो भन्छन् नि।
ए ए
अनि दिदीलाई चाहिँ 11 दिन भइसकेको थियो, भेट्न त आइपुग्नु भयो मेरो श्रीमान पनि। भेट्न आइसक्दाखेरि मलाई चिन्यो भन्नुभयो, मन्टो हलाउनु भयो दिदीले। त्यसो गर्दाखेरि अर्को दिन दिदीको प्राण छुट्यो। अनि गङ्गाजीमा आर्यघाटमा माथि पहाडबाट झार्नु पर्यो। झारेपछि उहाँलाई झारेर अब सतीगति गरिसकेपछि स्नान गर्न भनेर पस्नु भएको मेरो श्रीमान, अब भनौँ पहिले भिनाजु पस्नु भएको, उहाँ चाहिँ अब म बाँच्नु छैन, दुईटी मरिगएँ भनेर बग्न लाग्नु भएछ। त्यसो गर्दाखेरि चाहिँ दाजुले बाल्लो उठाएर सङ्कल्प गर्नुभएछ कि म अर्को बहिनी छ ज्वाइँ साहब, यसरी ज्यानको हत्या गर्नु महापाप छ, नगर्नुहोस्, मैले बहिनी ठुली भई भने मैले हजुरलाई दिनेछु भनेर कबुल गर्नुभएछ। घर आएर आमासित भनिदिनु भयो।
हजुर।
आमा धर्मात्मी, अब चाहिँ त्यो वचनको बद्धतामा उहाँ हुनुहुन्थ्यो। त्यस कारणले उहाँले चाहिँ आमाले चाहिँ अब मलाई त किन भन्नुहुन्थ्यो र त्यो बच्चामा।
4 कक्षा पढ्दै गरेकी एक 10 वर्षकी किशोरी विवाहदेखि डराएर घर फर्की आएकी थिइन्। सबै कुरा थाहा पाउँदा पनि त्यही उमेरमा बिहे गर्ने उनको अन्तर्मनले मानेको थिएन, तर पनि उनको बिहे भइछाड्यो।
बिहा भएपछि कति यातना भयो, कति दुःख भयो भन्ने कुरा त अब बालक र बच्चाको लोग्ने मान्छेको स्वभाव, त्यो 10 वर्षको बच्चा त हो भन्ने हुनुपर्छ नि अलिकति। बहिनीलाई लिएर आमाले बहिनी पठाइदिनु भयो, बहिनीलाई लिएर सुतेस् भन्नुभयो। भुवात त झ्यालबाट बहिनीलाई खसालिदिनु भयो। म पनि जुरुक्क त्यहाँ होचो होचो झ्याल थियो, जुरुक्क खसिएँ, सुइकेर गयौँ, फेरि घरै गयौँ। त्यहाँदेखि अब चाहिँ बिहा त भयो 4 वर्ष। चिउरीका रुख थियो लहरै माथि 4वटा, यस्तै रुख हाङ हाङ गरेको। रात पर्छ स्कुल पनि जाने, मलाई कुनै जानवरसित डर लाग्दैन थियो, मान्छे लोग्ने मान्छे डर लाग्थ्यो, भयङ्कर डर लाग्थ्यो, देख्नै सक्दैन त्यहाँ आँखाले। अँ त्यस्तो हुँदाखेरि मैले चाहिँ अब त्यति भयो, हो कहाँ गएँ भने खोजेको छन्, कसैले पत्ता पाउनु, रुखमा चढ्यो भने पत्ता पाउनु सकेन। आधा राति भएपछि आउँथेँ, आएर एउटा गोठ थियो कालो पराल साल कोत्ने के गाईमा, त्यसमा गएर मस्तै सुत्थेँ। त्यहाँ बिहान उज्यालो भएपछि मलाई भोक लाग्यो खान ल्याउँछ आमा भन्थ्यो। स्कुल जाने बेला कपडा सपडा फेरि स्कुल गयो।
विद्यावतीको बिहे हुँदा उनका श्रीमान सायद 30 वर्ष माथिका थिए। पहिलो दुईवटा श्रीमतीको मृत्यु भएपछि तेस्रो पत्नीका रूपमा उनी भित्रिएकी थिइन्। उनको बिहेपछिका 2-3 वर्ष कष्टमै बिते। 14 वर्षकी हुँदा उनी गर्भवती भइहालिन्। यता पेटमा बच्चा, उता कोलेरा लागेर आमाको मृत्यु। काँचै उमेरमा भोग्नु परेको ती गर्भमासका पीडा र मातृशोकको बेचैनी विद्यावतीको स्मरणमा अहिले पनि आलै छ।
15 वर्षमा 14 वर्षमा पेटमा बच्चा आयो, 15 वर्षमा बच्चा पाउन पर्यो। हेर्नुहोस् कति वेदना भयो होला, हेर्नुहोस् त्यो जननीलाई कति वेदना हुन्छ भन्ने कुरो पुरुषले जान्दैन, किन उनलाई थाहै छैन त्यो बच्चा चाहिँ हिष्टपुष्ट छ कि छैन, आमा हिष्टपुष्ट छ कि छैन, बच्चा जन्माउनु सक्छ कि सक्दैन, कस्तो छ, कस्तो खुराकी छ, कस्तो खुराकी खाइछ, के गरेको छ। धन्न भगवान्ले मलाई कृपा गरेर यत्र 12 महिना बच्चा भएपछि जन्माए, सब सग्लै सब राम्रै।
10 कक्षासम्म त बिहेपछि पनि पढ्न पाइन् उनले, किनभने उनलाई पढाउन श्रीमानले पनि उत्तिकै जोड दिन्थे। गाउँमा विद्यावतीकै पहलमा स्कुल खुल्ने वातावरण बन्यो। उनले 1.5 वर्षे छोरा र 5 महिनाको छोरी काखीमा च्यापी शिक्षण तालिम सुरु गरिन्।
75 जिल्लामा त्यो सुरु चालु भयो। हामी 75 जना टिमले हामीले तालिम लिनलाई भनेर 18 महिने तालिम लिन भनेर सानो ठुली चाहिँ छोरी काखमा ती 5 महिनाको, ठुलो छोरो भर्खर 1.5 वर्षको थियो। दुईवटा बच्चा लिएर म तालिममा, बुढा पनि श्रीमान पनि जानुभयो, अरू साथीहरू पनि आएको थिए। तालिम दिइयो। तालिम दिएपछि फेरि टिचिङ तालिम गर्नुपर्छ, कसरी पढाउने, टिचिङ तालिममा गइयो। टिचिङ तालिम दिइसकेपछि फेरि अब स्कुल खोल्न माग्नु पऱ्यो। अनि स्कुललाई चाहिँ शिक्षा कार्यालयमा मागेर चाहिँ जब पाइयो, त्यो नियुक्ति पाएपछि अब नयाँ स्कुल खोल्ने मौका पाइयो।
हजुर।
नयाँ स्कुल खोल्नलाई गाउँमा तेह्रवटी बाहुनडा भन्ने ठाउँमा एउटा स्कुल नौ त्यो रह्यो। स्कुल त बनाउनु त टाइम लाग्छ। अनि आफ्नै घरमा एउटा घर थियो हाम्रो चाहिँ फुलबारीभित्र, त्यही घर खाली थियो, पराल सर राख्नु थियो, त्यो पराल सरमा राखेर त्यो घरमा पढाउनु थालेँ। 4-5 जना टिचर पनि राखेँ, हेड टिचर म भएर बसेँ। अनि फेरि
ए कति वर्ष हुनुहुन्थ्यो आमा त्यति बेला हजुर?
त्यो सबै लगाएर चाहिँ नन मेट्रिक भने जस्तो 10 क्लाससम्म भनौँ, 10को सर्टिफिकेट जस्तो थियो।
अनि पढाउनु थाल्नुभयो अनि आमा?
त्यहाँबाट गरिकन सब स्वीकृति पाएपछि म चाहिँ पढाउनु थालेँ है। पढाउनु थालेपछि अब चाहिँ कति भनौँ 5 क्लाससम्मको पढाइ थियो। 5 क्लाससम्म त्यहाँबाट फेरि पठाउनु पर्थ्यो मिडल स्कुलमा, मिडल स्कुलमा पठाउनु पर्थ्यो। अनि त्यो पढाउनु सुरु गरियो। स्कुलको पाएपछि पढाउन सुरु गरेँ। पढाउन सुरु गरेपछि बच्चा पनि छन्, स्कुल पनि सुरु भयो। अझ भएन भनेर तिनी गाउँघरमा हलो जोत्ने, अर्का भाँडा मोल्ने, तिनीहरूले के भन्न लाग्यो भने ए आमा ए आमा बजै हामीलाई पनि अलिकति अक्षर सिकाउ न, कमसेकम हामी अलिकति जान्यौँ भने हाम्रो नाउँ गाउँ लेख्न, हामीले चिठी लेख्न हामी गर्नुसम्म सक्यौँ भने कस्तो होला, अलिकति सिकाउ बजै भनेपछि फेरि प्रौढ शिक्षा भन्छ नि, नाइट स्कुल, आफ्नै कोठामा बैठकमा बत्ती थिएन क्या, उतिखेर पछि आएको मैन्टल बालेर चाहिँ, मैन्टल होइन लालटिन बालेर 1 घन्टा फेरि तिनीहरूलाई पनि टाइम दिएर तिनीहरू खुसी भएर तिनलाई चाहिँ जोड घटाउ गुणन भागसम्म जान्ने गराएर कति खुसी भए भनेपछि कसैले सुनका औँठी दिए, कसैले सेवा गरे, कसैले खटोरीमा हालेर हिँडाल्छन्, कसैले ढक्केहरू ल्याउँछन्, खुसी हुन्छन्, बजैकी जय जय भन्छन्।
प्रौढ शिक्षा हजुर, सबै पढाउनुहुन्थ्यो।
मैले भने तिमीहरूको जय जय, बजैको जय जय किन भन्छ, तिम्रो जय जय होस्।
विद्यावतीका श्रीमान टीका दत्त पन्त उनको समयका एक धुरन्धर विद्वान थिए। उनलाई अधिकांश विषयको गहिरो ज्ञान थियो, तैपनि पुरुष नहुन् विद्यावतीलाई श्रीमानले दबाउन खोजेको अनुभव हुन्थ्यो।
लोग्ने मान्छे चाहिँ ले लट्ठो लिएर बस्नुहुन्छ आफै होइन, एकदम पढ्न त धुरन्धर विद्वान हुनुहुन्थ्यो, तर भए पनि चाहिँ आइमाईलाई दबाउन खोज्ने क्या जताबाट पनि, मै ठुलो मै जान्ने, यस्ता बुढी त कति ल्याइन्छ, कति यस्ता मरेर कति के गर्नुहुन्छ भन्ने जस्तो।
पहिलाको सोच, पहिलाको समाज।
जति विद्वान भए पनि जति पढे पनि गर्नु त मलाई अगाडि बढाउनलाई हरेक गर्नुभयो उहाँले। स्कुलमा जब राजाको जन्मदिन हुन्छ, रानीको जन्मदिन हुन्छ, कविताहरू भन्ने, कविताहरू लेख्न सिकाउने, अनि चाहिँ स्कुलमा लगाउने अनेक गर्नुभयो। तर स्कुलमा 6 वर्ष स्कुलमा गरेँ मैले। 6 वर्षपछि के भन्नु भने मेरो पेन्सन खालिस तैँले बरु अब घर व्यवहार कसले धान दिने, यत्रा कमैया छन्, यत्रा मनरासी भैँसी छन्, दुईवटा दुई दुईवटा यत्रा यत्रा गोठ छन्, हेरचाह गर्ने मान्छे छैन, कारिन्दा राखौँ भने सब कारिन्दाले खाइदिइहाल्छ, अनि रेखदेख गर्लिस्, घर बस, मेरो पेन्सन खालिस् भन्नुभयो बुढाले। जे भने पनि मान्ने क्या, सोझो हामी भगवान् महादेव झैँ मान्ने, सोझो हस् भने। त्यसो गर्दाखेरि अब चाहिँ स्कुल पनि 6 वर्षसम्म चलाएर देवरकी छोरी चाहिँ फेरि मालिका पन्त शर्मा भन्ने देवरकी छोरी, कान्छी छोरी, 3 महिना छोरी देवरका, तिनलाई सौँपेर उसले पेन्सन खाए।
धुम्रपान गर्ने भएकाले उनका श्रीमानलाई फोक्सो सम्बन्धी व्यथा भयो। त्यही क्रममा उनको उपचारमा आउने स्वास्थ्यकर्मीहरूसँग विद्यावतीले प्राथमिक उपचारका सामान्य कुराहरू पनि सिक्न पुगिन् र पछि त्यही सिकाइ गाउँलेहरूको लागि सुविधा बन्न पुग्यो।
बुढा बिरामी हुनुभयो है, बिरामी भएपछि एउटा कम्पाउन्डर दिन सधैँभरि दिनदिनै इन्जेक्सन लाउनु ल्याउनु पर्ने भयो। उहाँलाई फोक्सोको अलिकति चुरोट खाने हुनाले फोक्सोको अलिक कमजोरी भएर फोक्सो अलिअलि पुवाल परेछ। अनि दिनदिनै कम्पाउन्डर ल्याए पैसा खाँदाखेरि अब हो यसलाई चाहिँ तैँले हेरिराख् त राम्ररी, तैँले त ट्याप्पै भेटाइहाल सिकिहाल्छस् भन्नुभयो। हेरेँ हेरेँ त्यसले 6 महिनासम्म त्यो इन्जेक्सन लाउन आइरहेको थियो। यसरी हेरेँ मैले थाहा पाएँ हुइको अगाडि तपाईँ लगा जस्तै गरेर लाउँछु भनेर डिस्ट्रिक्ट वाटर सफा गरेर हो र सिरिन्जा सफा गरेर त्यो औषधि झिकेँ भने त्यहाँ ठ्याक्कै महसुस आउँछ पहिलाएर हड्डीलाई छोडेर कतिमा हो के हो हेरिराखेको थिएँ। ल विचार गर्नुहोस् त मेरै अगाडि भने विचार गरेँ, उसले भन्दा राम्रो लगाइदिएँ।
है आमा? अनि
त्यहाँबाट के भयो देखिहालेँ, थारूले थाहा पाइहालेँ 50-52 घर चौधरीहरू थिए। हामी बाँच्यौँ अब हामी गरिबहरू, हामीलाई बजैले चाहिँ इन्जेक्सन पनि लगाइदिन्छन्, हामीलाई सबै गर्छिन् भन्न लागे। अब के गर्नु, गाउँघरमा बिरामी हुन्छन्, त्यहाँ औषधि लिएर आउँछन्, लगाउनुलाई त पैसा लाग्छ, सुत्केरी हुन लाग्छ। ल बजै सुत्केरी त्यो केही सिके होइन, न नर्स तालिम न डाक्टर तालिम न केही, डाक्टर जस्तो पनि भइहाल्ने नर्स जस्तो पनि भइहाल्ने। अनि के गरेँ भनेपछि इन्जेक्सन लाउन गाउँघरमा नि इन्जेक्सन लाउने, 3 गाउँ 4 गाउँमा इन्जेक्सन लाउने हिँड्ने, सिरिन्जा बोक्ने, अनि बन्डल चाहिँ उसको कपास हस्पिटलका कपासहरू बन्डल ल्याइदिनुहोस् भन्ने बुढालाई ल्याइदिनु हुन्थ्यो, बोक्ने गर्ने। त्यहाँबाट चाहिँ गाउँघरमा लाएर त्यत्र वर्ष 12 वर्षसम्म इन्जेक्सन लाउने गाउँघरमा त्यति गर्दा पनि कहीँ कहीँ भएन।
तपाईँ न्युज 24 टेलिभिजनमा आमा कार्यक्रम हेर्दै हुनुहुन्छ र यस कार्यक्रमको स्पोन्सर रहेको छ वात्सल्य। कार्यक्रमको यस भागमा प्रतिनिधि सभा सदस्य माननीय डाक्टर डिला सङ्ग्रौला र उनकी आमा बिद्यावती पन्तको जीवन प्रस्तुत गरिरहेका छौँ। विद्यावतीको सानैमा बिहे भयो, सानैमा आमा पनि बनिन्, सानैमा मातृशोक पनि बेहोर्नु पर्यो। वृद्ध र अस्वस्थ श्रीमान, साना भाइ बहिनी सबैको अभिभावकत्व उनैको काँधमा आयो। तथापि काँधमा आएको जिम्मेवारीदेखि बिद्यावती कति पनि हडबडाइनन्, बरु आफ्नो लक्ष्यमा निरन्तर लागिरहिन्। विक्रमसम्म 2020 सालमा विद्यावतीको कोखबाट डिला यस धरतीमा आइन्। विद्यावतीका 12 सन्तानमध्ये उनी तेस्रो थिइन्। स्वभावले डिला साह्रै ज्ञानी र रूपले पनि उत्तिकै सुन्दर। उनको पढाइमा जोड दिने परिवार थियो। आमा बिद्यावती जस्तै तीव्र पढ्ने इच्छा डिलाको थियो।
सानामा यिनी कस्तो थिइन् भनेपछि काम धन्दा यिनले गर्दैनथिन्, पढ्ने हो भन्ने एकदम पढ्नमा चाहिँ कोठैमा खाना लैदिनु पर्ने, फेरि मैले झगडा गर्ने तैँले काम गर्ने यसो गर्ने भन्ने, अरूलाई धम्काउने हप्काउने गर भन्ने, उनलाई खाना कोठैमा लैदिने, पढ्नमा मात्रै उनको मन।
हजुर हजुर,
अब 8 क्लास पुगेपछि यिनी चाहिँ यो के भन्छ राजनीतिमा यिनी लागेपछि ओहो कसले सक्छ र सक्दैन, दाङलाई त हल्लाइकिन।
त्यसपछि है
मेरो बुवा पनि शिक्षित, आमा पनि त्यो समाजमा त छोरीले पढ्नुपर्छ भन्ने नै थिएन कि। बुवाले एसएलसी पासदेखि चाहिँ सबै पढाइ घरमा पढेको, आमा 8 वर्षको आउँदा बुवाले आफै पढाएको। मलाई सानाको सम्झना छ हैन। बुवाले जहिले के भन्नुहुन्थ्यो भने छोरीहरूले पढ्नुपर्छ, पढ्यौ भने तिमी अर्काको घरमा जाऊ, जहाँ पुग संसारको जुन कुनामा, त्यो शिक्षाले तिमी जीवनयापन मात्र होइन, शिक्षाको ज्योतिले समाजलाई चिन्छौ, समाजमा अगाडि जान सक्छ, पढ्न नछोड है भन्नुहुन्थ्यो कि।
हजुर। काममा जति सक्यो पन्छिन खोज्ने गर्थिन् डिला, तर कला र अध्ययनले भने उनलाई तान्ने गर्थ्यो। 8 कक्षापछि भने उनको रुचि राजनीति बन्यो। उनी विद्यार्थी राजनीतितर्फ अग्रसर भइन्।
म चाहिँ अलिक कामचोर नि त होइन।
हजुर।
यो चाहिँ अब हामी दाङको ठाउँ होइन, काम गर्ने जति भए पनि अलिअलि काम त गर्नु पर्थ्यो। त्यही माथि के छ भने धेरै बच्चा बच्ची होइन, यिनलाई पनि हेर्नुपर्ने।
फलानालाई हेर्नुपर्छ है तिमीहरूले, यो गर्नुपर्छ भन्थ्यो। अरू दिदी बहिनी भन्दा एकैछिन चाहिँ म चाहिँ भागिहाल्ने कामबाट,
म त टाइम टेबल लेखेर गर्नु दिने हो।
अह।
किताब लिने, मेरो पढ्न छ आमा, यो गर्न छ आमा भन्ने त्यो खालको थियो। एउटा मेरो हबी के थियो भनेपछि अलिकति म यो कलाकार आर्टिस्ट टाइपको पनि थिएँ होइन, अलिकति सङ्गीत प्रेमी पनि थिएँ, त्यस्तोमा पनि म जान्थेँ होइन, क्लबहरूमा पनि जान्थेँ, राजनीतिक डिबेटमा पनि जान्थेँ, अनि पढ्नुपर्ने जान्थेँ।
उहुँ। उहुँ।
त्यसले गर्दा चाहिँ यो काम गर्नुपर्छ भनेर कराउनुहुन्थ्यो नि त आमाले।
अह।
तर चाहिँ आमालाई चाहिँ म मक्ख पारिहाल्थेँ कुराकानी गरेर, यस्तो यस्तो
अह।
पैसा सैसा जता भए पनि सबै
गरेर मक्ख पार्दा चाहिँ आमा खुसी हुनुहुन्थ्यो होइन। त्यो कला पनि मेरोमा थियो, त्यो चाहिँ मलाई धेरै सम्झना आउँछ।
पढाइका अलावा राजनीतितर्फ चासो बढ्दै गयो। सोही समय डिलाको बिहे गराइदिने तयारी उनको घरमा हुन थाल्यो। डिलाकै दाईका साथी डाक्टर सूर्य सङ्ग्रौलासँग 20 वर्षकै उमेरमा उनको बिहे भयो। बिहेपछि गर्भवती भइन्। आफू दुई जिउकी भएकै समयमा पनि डिलाले पढाइ रोकिनन्, बरु श्रीमानसँगै पढिन्। महिला जीवनको कठिनाई बुझेकी डिला आफूले आँट्यो भने कसैले रोक्न सक्दैन भन्दै पढाइमा डटिरहिन्। बिहान बेलुका घर व्यवहार, छोरीहरूको रेखदेख र स्याहार सुसार, यसका साथै आफ्नो अध्ययन, यसरी नै स्नातक स्नातकोत्तर हुँदै अध्ययनलाई विद्यावारिधिसम्म पूरा गरिन् र सँगसँगै विभिन्न क्याम्पसहरूमा प्राध्यापन गर्ने अवसर समेत प्राप्त गरिन्।
राजनीति भनेको त समाजसेवा हो, आउनुभयो, मलाई पनि प्रेरणा मिल्यो कि हामीले परिवर्तन गर्न खोज्छौँ भने राजनीतिबाट पनि त समाजसेवा गर्न सक्छौँ। म लाग्दै गएँ। जब एसएलसी मैले गरेँ, गरिसकेपछि त्यस बेला फेरि सोबियु भन्थ्यो नेवीसँग होइन, त्यो सदस्यता लिएँ, त्यहाँ सोबीमा पनि उठेँ, जितेँ।
उहुँ।
एसएलसी सकेँ, अब यो विवाहको चर्चा हुन थाल्यो कि होइन, विवाहको चर्चा हुन थाल्यो।
हजुर, अँ।
कति मान्छे माग्न आयो होला नि, गुरुकी छोरी यत्रो चाहिँ ज्ञान गुणकी आमा होइन, छिटो छिटो बिहे गरिदिनु पर्ने। मैले त्यस बेला के सोचेँ भने ठुला ठुला मान्छे दाङबाट आए, तर पनि दाङ भन्दा बित्तिकै अलिकति चाहिँ सोचाइ, त्यहाँको परम्परा होइन, छोरीले दाइजै दिनुपर्ने, धेरै लिएर जानुपर्ने, पढ्नुभन्दा पनि त्यस्तो खालकोमा चाहिँ अगाडि थियो कि। र आमाहरूले बिहे गरिदिने कुरा पनि चलिरहेको थियो। तर चाहिँ अहिले मेरो श्रीमान डाक्टर सूर्य सङ्ग्रौला जो हुनुहुन्छ, मेरो चाहिँ युवराज पन्त मेरो जेठो दाईको साथी, टियुसँगै पढेको, उहाँसँग संयोग भेट भयो। र त्यसपछि मैले सोचेँ यो आफ्नो ठाउँभन्दा पनि पूर्व भनेको चाहिँ अलिकति चाहिँ महिलालाई चाहिँ अगाडि बढाउँछन्। मेन कुरा चाहिँ क्याम्पसमा पढाउने बुढा हुँदा पढ्न पाउला, अनि जोडेर पढेँ, आमाहरू पनि बिहे गरिदिनु भयो।
करिब 17 वर्षसम्म डिला प्राध्यापन पेसामा संलग्न रहिन्। पछि नेपाली कांग्रेसका तत्कालीन पार्टी सभापति एवं प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले तिमी जस्तो पढे लेखेको मान्छेले संविधान लेख्न नपाए कसले पाउने, आज राजीनामा पठाऊ भनेपछि डिलाले प्राध्यापन पेसा त्यागिन् र 2064 सालको संविधान सभाको निर्वाचनबाट पूर्णकालीन राजनीतिमा प्रवेश गरिन्।
म 17 वर्ष क्याम्पस पढाएँ, विराटनगर कलेज। म स्नातक भनेर चाहिँ डिग्री क्याम्पस पनि पढाउँथेँ, महेन्द्र मोरङ कलेज पढाउँथेँ, कन्या क्याम्पस पढाउँथेँ। त्यसपछि आमा जस्तै सत्सङ्गमा पनि म जान्थेँ, समाजसेवामा पनि म हिँड्थेँ। यो मैले कहाँबाट सिकेँ त? मेरी आमाबाट सिकेँ, जसले आफूलाई कहिले प्रवाह गर्नु भएन, जहिले पनि दूर दराज बस्ती गरिब गाउँ, तिनीले खाए कि खाएनन्, तिनले उपचार पाए कि पाएनन्, तिनी दुःखमा छन् कि, तिनलाई कसरी सेवा दिने भनेर जुन आमाले सेवा दिनुभयो नि, त्यो सेवा भावले गर्दा चाहिँ म यहाँ पुगेँ। त्यसको प्रेरणाको स्रोत मेरी आमा हुन्।
अब अघि आमा
उनीलाई म सधैँ नमन गर्छु, सधैँ कामना गर्छु, सधैँ दीर्घायुको कामना गर्छु। मेरी आमा जुगौँ जुगौँसम्म जिउन्। त्यसलाई हेरेर चाहिँ आमाका सन्तान मात्रै होइन, हजारौँ आमाका सन्तानहरूले आमालाई सम्मान र माया गरून् के।
नेपालका हरेक राजनीतिक घटनाक्रममा सक्रिय भूमिका निभाउँदै आएकी डिला 2074को संघीय आम निर्वाचनमा नेपाली कांग्रेस पार्टीको समानुपातिक प्रतिनिधि सभा सदस्य निर्वाचित भइन्। यस दौरान प्राप्त उपलब्धि र सफलताको श्रेय उनी आफ्नी आमालाई दिन्छिन्।
जीवन भनेको जिउने हो कि होइन, जिउन जान्नु पर्यो। जिउन सक्नुभयो, बुझ्नुभयो, जीवन अत्यन्त सुखमय छ होइन। घाम जस्तै सर्लङ्ग छ नि त, खुसी खुसी मात्रै छ।
जीवनलाई कतिले जिउन जान्दैनन्, जीवनलाई बुझ्दैनन्, जीवनको लक्ष्य र गन्तव्य बुझ्दैनन्, भौतारिन्छन्, रुन्छन्, कति सुसाइड गर्छन् नि आत्महत्या, कति भाग्छन् नि समाजबाट।
हजुर।
समाजबाट भाग्ने जीवन होइन, जीवन जिउनुपर्छ। जिउनभित्र पनि जीवनको लक्ष्य हुन्छ कि लक्ष्य अर्जुन दृष्टि जसरी हामीले बनाएर जान्छौँ तब जीवन सार्थक हुन्छ। त्यस कारणले अब धेरै कठिनाइ हुन्छ, तर पनि म के भन्छु, जिउनुपर्छ, केही गर्नुपर्छ भन्छु। यो गर्नुपर्छ, we can do भन्छ नि, त्यो प्रेरणा कोही पनि होइन कि मेरी आमा। समाज परिवारलाई जब खुसी र हाँसो दिनुपर्छ भने त्यो आमाले मात्रै सक्छ, नारीले मात्रै सक्छ, महिलाले मात्रै सक्छ।
हजुर।
त्यसैले मेरो प्राणप्रिय ममता महिमा आमा बिद्यावती पन्त, जसको गर्भबाट मैले जन्म लिने सुवर्ण मौका पाएँ। र आमाको जीवनीलाई मैले निहाल्दै गर्दा त्यो रूढिवादी परम्परा, संस्कृति, धर्म, हैन, बालविवाह, समाजले चाहिँ छोरी भन्दा बित्तिकै पराए जात, अर्कालाई दिनुपर्ने, छिटै दिनुपर्ने, उमेर कति छ, आफ्नो बिहे गर्ने उमेर भएको छ कि छैन, केही ज्ञान नभएको समाजबाट एउटा दीप र ज्योति बनेर त्यो सङ्घर्ष र पीडाबाट उदाएकी मेरी आमा कि।
त्यसमा
त्यो आमाबाट मैले के सिकेँ भने जीवन सङ्घर्षपूर्ण रहेछ, होइन। आज हामीले के भन्छौँ भने बालविवाह हुनु हुँदैन, अन्त्य हुनुपर्छ भनेका छौँ नि त। त्यसैले कानुनमा पनि त 20 वर्ष लेखा छ वैवाहिक उमेर, त्यसलाई हामीले राखिसक्यौँ, बुझ्ने समाज छ। दोस्रो आमाबाट मैले सिकेको जीवन के छ भनेपछि मन सफा हुनुपर्छ कि दृष्टि सफा हुनुपर्छ। एउटा बुढो एउटा भर्खरको मान्छेको विवाह हुँदा पनि आमाले यत्रा, अहिले 10 जना हामी छौँ, 12 जना जन्म दिनुभयो, त्यसलाई हुर्काउन कति कठिन थियो। अथवा बुढा बुबा त्यो बेलाको चाहिँ सङ्कुचित समाज, त्यो समाजलाई सुधार्न र सबैलाई आमाले कसरी मिलाउनु भयो क्या समय, म कल्पना पनि गर्न सक्दिनँ।
हामीलाई त सोच्दा नि कहाँले
त्यो समाजबाट म यहाँ आइपुगेको छु। दोस्रो पाटो आमाको त्यो।
छोराछोरी अगाडि बढे, अगाडि समाजसेवा गरे, अगाडि बढे भनेपछि त यस्तो लाग्छ कि यो देशको एउटा जिम्मेवारी सम्हाल्ने महिला निस्किन्, यस्ता महिला हामीलाई चाहिएको छ बा, यस्ता यस्ता महिला लाखौँ हामीलाई चाहिएको छ। यिनले सबैलाई प्रेरणा दिएकी छन्। 75 जिल्लामा घुमे कसले गर्न सकेको छ खै? कुन मन्त्रीले गरेको छ? कसले के प्रधानमन्त्रीले गर्ने, राष्ट्रपतिले गर्ने काम गरेछन्।
विधाताले यही लेखेको रहेछ भन्ने सोचेर आमा विद्यावतीले कठोर पीडा र वियोगमा पनि आफूलाई सम्हालिन्। दुःख भुल्न भक्ति र भजन कीर्तनतिर लागेकी उनी 32 वर्ष यता ध्यान गर्दै आएकी छिन्। पुरुषलाई सम्झाउने र समाज सुधार्ने लक्ष्य बोकेकी बिद्यावती देशभर आत्मज्ञान फैलाउने यत्नमा सक्रिय छिन्।
शरीर माटो हो, अस्थायी हो। यो चर्मचक्षुले जति देख्छन् सबै नाशवान हो, केही रहन्न। जुन स्थायी चिज हो, अमर अजर अविनाशी, तिनै कालमा रहने, वर्तमान भविष्य भूत तिनै कालमा रहने चिज हामीसित परब्रह्मले पूर्ण रूपले हामी जन्म बित्तिकै पूर्ण भएर आफै बसेर आएको छ।
अब आमाले पहिला जसरी ज्ञान बाँडेर, होइन, अहिले सुन्नुभयो नि आमाको सत्सङ्ग, ज्ञान बाँडेर ज्ञान सबै ठाउँ पुगेन। किन समाजमा द्वन्द्व र हिंसा हुन्छ त? किन अशान्ति हुन्छ?
आफूलाई नचिन्नाले
किन शान्तिको खोजी भइरहेछ? यो सबै ठाउँमा ज्ञान पुगोस् भन्ने आमाको सपना छ।
चाहना
दोस्रो, राजनीति हुँदा पनि सबैले आफूलाई मात्र हेरे, देश र राष्ट्रलाई हेरेन, जनता दुःख पाए भन्ने आमाको छ, होइन।
त्यो दुःख लाग्छ।
यो दुइटै काम चाहिँ आमाको लागि हामीले गर्न बाँकी छ। राजनीति यात्रामा त हामी छौँ, तर सामाजिक र धार्मिक र सत्सङ्ग र यो सत्सङ्ग दिने सेवा गर्ने यात्रामा हामी छैनौँ। त्यो चाहिँ मैले गर्न बाँकी छ।
लाग्दै गरेकी आमा बिद्यावती र उनकी प्रिय छोरी डाक्टर डिला सङ्ग्रौलाका सबै चाहनाहरू पूरा हुन्, हाम्रो शुभकामना। तपाई कार्यक्रम आमामा माननीय डाक्टर डिला सङ्ग्रौला पन्त र उनकी ममतामयी आमा बिद्यावती पन्तको जीवन सङ्घर्षको कथा हेर्दै हुनुहुन्छ। अब कार्यक्रममा गेमको पालो। मम्मीको जन्मस्थान
आमाको जन्मस्थान प्युठान।
प्युठान।
ओके, मिल्यो है आमा?
मिल्यो नि।
ओके, म्यामको विवाह कुन सालमा भएको याद छ हजुरलाई?
बिहा भएको साल त खै
2040 साल।
अलिक अलिक किनभने बुढो भइयो, स्मरण शक्ति अलिक कम हुँदै गएको छ बा।
आमाले चाहिँ अलिकति सानो, हजुर अलिकति कम हुन्छ। हजुर, आमाको मनपर्ने रङ?
आमाको मनपर्ने रङ चाहिँ पहेँलो हो, जुन रङमा आज आमा छोरी सजिएका छौँ।
यस्तो हो मेरो राशि, मीन राशि, अनि बृहस्पति मेरा गुरु, राशिका गुरु है।
एकदमै सेट। मिल्यो है आमा यो उत्तर पनि।
मिल्यो बा।
ओके, अनि म्यामलाई मनपर्ने खानेकुरा? उहाँलाई
मनपर्ने खानेकुरा उनलाई त यो खाने हो यो खाने होइन भन्ने छैन, जस्तो भए पनि उनलाई चाहिँ टाइममा चाहियो, आफ्नो चाहिँ अब जीवन चाहिँ सेवामै बिताउने भन्छन्। उनलाई चाहिँ यो मिठो भयो यो मिठो भएन भन्ने, तर सागसब्जी धेरै खाने, हरियो परियो भात थोरै खाने, सागसब्जीहरू चाहिँ धेरै अलि उनलाई उहिलेबाट चाहिन्थ्यो।
एकदमै है, मिल्यो यो पनि।
एकदम मिल्यो।
हेल्दी खानेकुरा होइन, सागपात दाल, अनि त फेसमा यस्तो राम्रो ग्लो छ त उहाँको।
अनि दाल दुध
मम्मीलाई बोलाउने नाम जस्तै उहाँको दाजुभाइले हजुरको मामा घरमा बोलाउने नाम या के भनेर बोलाउनु हुन्थ्यो रे?
अब यो आमालाई चाहिँ बिद्यावती पन्त हो आमाको नाम।
नाम चाहिँ थाहा भयो, तर मायाले बोलाउने नाम
मायाले के बोलाउनुहुन्थ्यो त्यो त हामीले मामा घरको त्यति हामीले सहकार्य गर्ने मौका भएन होइन।
मामा घरतिर थाहा छैन।
तर चाहिँ आमा चाहिँ सबैको आमा नै भन्छन्, आमालाई बिद्यावती आमा भन्छन् छोटोमा।
आमा बुवाले के भनेर बोलाउनुहुन्थ्यो है? बजै है?
आमाले विद्या भनेर बोलाउनुहुन्थ्यो।
हजुरलाई सोध्छु है, उहाँलाई के कुरामा चाहिँ धेरै रिस उठ्छ?
आफूले सोचेको कुरा गर्न नपाउँदा रिस उठ्छ नि, टाइममा जान नपाउँदा, आफूले सोचेर कहाँ पुग्ला, के के गरौँला, कसो गरौँला भने त्यो चिज समयमा गर्न नपाएपछि रिस उठ्छ।
त्यो भन्दा सोचेको कुरा पुरा भएन। हजुर मिल्यो,
रिस उठ्यो भने त रिस उठ्छ, रिस नउठ्ने होइन।
मिल्यो। अनि आमाले मान्नुहुने, धेरै आस्था गर्नुहुने भगवान्?
प्रेम रावत, जससँग म पनि
अच्छा हो,
उहाँको नाउँ प्रेम रावत।
आत्मज्ञानी हो, हामी त्यही साधनामा छौँ।
ए हजुर। अन्तमा उहाँको प्रश्न होइन, उहाँले पकाउनु भएको के खानेकुरा हजुरलाई मिठो लाग्छ?
उनले पकाएको चिज सबै मिठो लाग्छ।
हजुर, जस्तै एउटा कुनै
त्यस्तो त मलाई छैन, मैले त म फेरि कस्तो जस्तै भए पनि बनाएर दियो भने जे पनि यसलाई पेटलाई सन्तुष्टि पार्ने हो, मिठो नमिठो
खानुहुन्छ, विशेष गरेर के हजुरले पकाएको उहाँलाई मिठो लाग्छ भन्नुहुन्छ?
यो चाहिँ यो माइतीमा हुँदा त मैले भनिहालेँ, म खाना कमै पकाउँथेँ। बिहे भएर आएपछि आमा चाहिँ बेलुका रोटी, दुध रोटी राम्रो मान्नुहुन्छ होइन। बिहान चाहिँ ढिँडो आटो यस्तो दाल भात तरकारी होइन खानुहुन्छ, यस्तो चाहिँ राम्रो मान्नुहुन्छ।
दाल भात तरकारी चटनी टमाटरको।
घरको खाना छोरीको हातबाट भए यस्तै मिठो।
घरको खाना चाहिँ राम्रो हुन्छ, तर पकाउन चाहिँ म अहिले सबै जानेको छु।
ए ओके, आज एकदमै रमाइलो भयो आमा, धेरै कुराहरू सिक्न पाएँ हाम्रो तर्फबाट र केएल डुगरको तर्फबाट हजुरलाई यो मायाको चिनो आमा।
हो, thank you so much.
ल Ma'am, हजुरले पनि समातिन्छ ल।
मेरो धेरै आशीर्वाद छ मेरो छोरीलाई।
हजुर एकदमै एकदमै। तपाईँ न्युज 24 टेलिभिजनमा कार्यक्रम आमा हेर्दै हुनुहुन्छ। आज कार्यक्रममा हामी डाक्टर डिला सङ्ग्रौला र उनकी ममतामयी आमा बिद्यावती पन्तको जीवन सङ्घर्षको कथा प्रस्तुत गरिरहेका छौँ। विद्यावतीको बारेमा उनका परिवार के भन्नुहुन्छ एकैछिन हेरौँ।
आमा एकदमै स्विट हुनुहुन्छ, धेरै दुःख पाएको बच्चैदेखि। अब म त सबैभन्दा सानी छोरी होइन, आमाले दुःख पाएकै देखेँ मैले धेरै। सायद मेरो बुवाबाट माया त्यति पाउनुभयो जस्तो मलाई चाहिँ लाग्दैन होइन, अनेस्टली भन्नुपर्दाखेरि। अनि अब यति धेरै छोराछोरीलाई हुर्काउनु भयो, कहिले पनि हामीलाई भोको राख्नुहुन्थेन। स्कुलबाट आउँदाखेरि बिहानै बिहानै स्कुल जाँदाखेरि खाना बनाउने, खुवाउने, माया गर्ने होइन, एकदमै हाम्रो लागि धेरै गर्नुभयो आमाले।
हवस् त, आमा कार्यक्रम आजलाई यति नै। अर्को शनिबार यही समयमा फरक आमाको जीवन सङ्घर्षको कथा लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।
Vatsalya presents Aama Season 4. Title sponsor Vatsalya. निसन्तान सम्बन्धी सम्पूर्ण उपचार नेपालमै सम्भव छ। Vatsalya Natural IVF, Naxal, Narayanchaur, Kathmandu.
Powered by Sunaulo Parivar Nepal, implementing partner of Marie Stopes Nepal. तपाईँको जीवनको हरेक पाइलामा मेरी स्टोप्सको साथ।